नमस्कार, म महेश खरेल, पाँचखाल नगर प्रमुख बोल्दैछु र मेरो साथमा आज हुनुहुन्छ सार्थक लामा।
नमस्ते, म सार्थक लामा।
उहाँ भोइस अफ नेपालमा चाहिँ नि अहिले टप 8मा पर्न सफल हुनुभएको छ। उहाँ हाम्रो पाँचखालको मात्रै गौरव नभएर, पाँचखाल उहाँको जन्मस्थान हो, तर पाँचखालको मात्रै नभएर समस्त काभ्रेको र समस्त नेपाललाई नै एउटा हाइटमा पुर्याउन सक्छ भन्ने हामीले विश्वास ल्याएका छौँ उहाँको भोइस सुनेर। त्यही भएर म सम्पूर्ण चाहिँ नि आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई, विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरूले खल्ती एप डाउनलोड गर्नुहोला। त्यो खल्ती एपबाट इन्टरटेनमेन्ट सेक्सनमा गएर भोटिङ अप्सन हुन्छ, त्यसमा गएर कोच मेलिनामा र त्यसपछि सार्थक लामा त्यहाँ फोटोसहित हुन्छ उसको र यति ह्यान्डसम फोटो उसको त्यहाँ छ। तपाईँहरूले हेर्ने बित्तिकै भोट दिउँ जस्तो लाग्छ उहाँलाई र उहाँको स्वर यति मिठो छ र मैले पुरा विश्वास लिएको छु र पाँचखालमा हामी पुरा कन्फिडेन्ट छौँ उहाँले चाहिँ जित्नुहुनेछ। तर यहाँ भोट नगरिकन जित्न सक्ने कन्डिसन छैन, स्वर मात्रै राम्रो भएर हुँदैन। त्यही भएर म यहाँहरू सम्पूर्णलाई चाहिँ दिल खोलेर खल्ती एपबाट फ्रीमा पनि चाहिँ 3 भोटसम्म गर्न सक्नुहुन्छ आफ्नो ब्याङ्कमा कनेक्ट गरेर। तर त्यो बाहेक पनि तपाईँहरूले सकेको 100, 200, 500, 1000 भोट चाहिँ तपाईँहरूले खल्ती एपबाट गरिदिनु होला र यो भाइलाई हिम्मत बढाउनु होला। यस्तो युवालाई चाहिँ हामीले इन्करेज गरेर चाहिँ अगाडि बढायौँ भने भोलिको दिनमा यो यस्तो युवा सार्थक लामाले चाहिँ धेरै यो मुलुकलाई गर्न सक्छ भन्ने मैले विश्वास ल्याएको छु। फेरि पनि सार्थक लामालाई चाहिँ नि अहिले टप 8मा पर्न सफल हुनुभएको छ, उहाँलाई भोट हाल्नु खल्ती एपबाट। जय नेपाल, जय पाँचखाल।